जम्प हान्न सक्छ त आज? ट्राई गर्ने होइन? सही होला। What a jump man, दामी जम्प बनाएर रहेछ। बाटो त बाफरे रकी रकी सेक्सन रहेछ नि त totally.
What a jump, man. दामी जम्प बनाएको रहेछ।
म आउँछु है त। सही हो सही हो, दामी आयो होला। मा कसम बाबा, दामी दामी दामी। यो बुम अघि अन थियो क्या हो? अस्तिको जस्तै भयो, ठेलेर स्टार्ट गर्नुपर्छ। अस्तिको जस्तै भयो, ठेलेर स्टार्ट गर्नुपर्छ। ठेलिदिउँ, दुई गियरमा राख्न हुन्छ। अस्ति नि यस्तै गरेको थिएँ। So hello guys, welcome back to our channel, it's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। यस आज चाहिँ हामी कहाँ जाँदैछौँ भने नेपालको फर्स्ट माउन्टेन बाइक पार्क, अनि त्यहाँ चाहिँ बाइकहरूको ऱ्याम्पहरू जम्प हान्न मिल्छ होइन, त्यो ठाउँ जाँदैछौँ गाइज। सो त्यही हो, लक्ष्मण छ अगाडि, अनि हामीसँग अर्को दुईवटा बाइक छ, एउटा XR छ 150, अनि अर्को भनेको स्मृति बहिनी छ। उता फर्पिङमा गएर हामी ऱ्याप्टेनलाई भेट्छौँ है साथी। उनीहरूले चाहिँ मिलेर गरिरहेको छ यो प्रोजेक्ट होइन, ट्र्याक बनाउने। सो त्यो पनि के रहेछ त्यो बारे पनि हामी बुझौँला, उसँग आफै बुझौँला के हो भनेर। जम्प हान्न सक्छ त आज? ट्राई गर्ने होइन? सही होला, बिस्तारै जानुपर्छ है। सो गाइज, यहाँ भर्खर लक्ष्मणको बाइकमा सानो प्रब्लम आएको थियो, सिआरएफको त्यो ब्याट्री चाहिँ लुज भएर रहेछ, स्टार्टै नभइरहेको थियो क्या। अनि मैले टुल्स किनेको छु, अहिले सानो टुल्सहरू किनेको छु, त्यो टुल्स के के रहेछ त्यो पनि देखाउँछु म है। एकदम बोक्नै पर्ने टुल्सहरू चाहिँ के छ भनेर त्यो देखाउँछु हजुरहरूलाई। सो हेलो लक्ष्मण, भयो अहिले? खै स्टार्ट हुन्छ अब? सही हो, ल जाउँ, let's go. Problem solve. आफै बनायो गाइज। त्यो टुल्स चाहिँ बोक्नुपर्छ जस्तो लाग्छ है। एउटा राइडै अलिकता टाढै राइड जाने भयो भने चाहिँ सानो इन्फर्मेसन लाइक भनौँ न, बाइकमा के बिग्रियो त्यो चाहिँ थाहा हुन सक्नुपर्छ, त्यही नै भयो। अस्ति पनि मलाई प्रब्लम दिएको थियो नक्सालमा त्यो बाइकमा सिआरएफमा, अनि ब्याट्री लुज भएर रहेछ, याद भएन। त्यतिखेर चाहिँ एउटा बुढाले ठेलेर भइहाल्छ नि बाबु, हाम्रो पालामा ठेलेर स्टार्ट गर्थ्यौँ भने, ल अङ्कल ठेलिदिनु नि त भने मैले दुईजना मिलेर ठेलेर स्टार्ट गरेँ, धन्यवाद भनेर हिँडेँ म त्यहाँबाट। अनि हिजो राइड गयो हामी उता, हिजो हामी उता गएको थियौँ सुकुटे राइड, लक्ष्मणले R3, मैले सिआरएफै चलाएर गएको। उता राइड जानु जेल पनि रमाइलो भइरहेको थियो, रमाइलो भइरहेको थियो। यता स्मृति बहिनी छ, यता लक्ष्मण छ पछाडि, अनि XR छ हाम्रो साथीको पछाडि, उत्सव ब्रो। है पड्केला हो मा कसम, ट्याङऱ्याङ र टुङरुङ ट्याङऱ्याङ र टुङरुङ। सो हामी चाहिँ अहिले जाने भनेको सुरुमा फर्पिङमा जाने हो, साथीलाई भेट्ने हो। फर्पिङमा गएर पहिला चाहिँ डाउन हिल साइक्लिस्ट, अनि उसको रेसिङको त्यो जम्पहरू, त्यो पर्फर्मेन्स चाहिँ महाकसम खत्रै लाग्थ्यो है। हामीलाई उडाउनै नआउँदाखेरि उसले पुरै उडाएर ऱ्याम जम्पमा उडाएर ओभरटेक हानिदिन्थ्यो क्या रेसको बेलामा। त्यो देखेर उसको एकदम बिग फ्यान है, उसको जम्पको चाहिँ एकदम बिग फ्यान, उसको राइडिङ स्टाइल पनि एकदम बिग फ्यान। सो उसलाई पनि आज फिचर गर्नेछु भ्लगमा। अनि उसले उता ग्राउन्डमा टाइम मिलाइदियो, उसको पनि टाइम मिलाइदियो। Thank you so much bro है, यदि हेर्दैछ भने मनैबाट धेरै धेरै धन्यवाद। आजको इन्भाइरोमेन्ट एकदम बवाल लागिरहेछ, गुड भाइब्स, एकदम गुड भाइब्स गाइस। यस्तो हरियाली देख्दा आनन्द छुट्टै छ, मनै छुट्टै छ। नेपाल is so beautiful है। अब नेपालभन्दा बाहिरबाट आफ्नो कन्ट्री मिस हुनुहुन्छ भने look at the beauty of Nepal है, एकदम हरियाली, एकदम रमाइलो छ। अहिले हाम्रो सेप्टेम्बर 10 हो आज, सेप्टेम्बर 10। लक्ष्मणले ओभरटेक हानिदियो। Sorry guys, sorry sorry sorry, कस्तो हाई आइदिएर। हाई आउने रिजन चाहिँ हिजो राइड गएको सुकुटेसम्म होइन, हिजो नै बिहान 6:30 बजे उठेर राइड गएको, आज 6 बजे उठेको। सो त्यही कारणले चाहिँ यस्तो हो, हाई आएको। तर जति जे भयो भने बाइक चलाउनु थाले, बाइकमा चढेपछि सब निन्द्रा थकाइ सब भाग्छ guys. Hello Rapten, welcome to my vlog है। अब
Hey, thank you, bro.
So let's go. So नेपालको one of the best, one of my best rider है ऊ चाहिँ राप्टेन हो। डट राइडिङ अब कतिजनाले मलाई मन पराउनुहुन्छ, मैले पनि उसलाई मन पराउँछु। एप्पल इगल पनि छँदैछ, राजकुमार कार्की छँदैछ मैले मन पराउनेहरू, सुशील छ क्रस फायरको, मलाई दामी लाग्ने राइडरहरू। अनि अखिल दाई हुनुहुन्छ हाम्रो हिमालयन बाइकर्स नेपालको अखिल दाई। They all are my favourite rider है गाइस। सो हामी चाहिँ अब माथि भुन्डोलको एउटा ग्राउन्ड छ, एउटा रेसिङहरू गर्न मिल्ने, त्यहीँ जाँदैछौँ। जम्पहरू छ, उसको जम्प पनि खिच्छु, मेरो जम्प पनि भइहाल्छ होइन, उसको जम्प पनि खिच्छु होइन। Vlog guys, enjoy the vlog. Smriti, you can do it. गयो गयो ल, अलि स्पिड लिनुपर्छ। सो गाइज भुन्डोलको माथि गयौँ हामी। ल कस्तो इजी ताने है त्यो बाइकले। So XR versus CRF, A cross fire, sorry. So XR versus cross fire हुँदैछ। डिबी किलर झिक्यो भने चाहिँ राम्रो हुन्थ्यो गाइज है, डिबी किलर नझिकेर। ऊ कता हो? ला पञ्चेट भयो अरे। सो गाइज स्मृति बहिनीको चाहिँ पङ्चर भयो बाइक, ऊ तल बाइक बनाउनु गएको छ। राप्टेन पनि साथी गइदिएको छ। दामी रहेछ यार ठाउँ त। ओहो सँगै सँगै जानु पाए चाहिँ दामी आउँदो रहेछ, मजा आउँछ, छुट्टै मजा आउँदो रहेछ। दामी रहेछ बाटो त। मेरो बाइकको अगाडिको मिटरको तार चुन्डेछ गाइज। यस हामी फुटबल ग्राउन्ड चाहिँ आइपुग्यो। क्या दामी ठाउँ रहेछ, मजा आ गया, मजा आ गया guys. What a jump man, दामी जम्प बनाएर रहेछ। And this is the jump, so different क्या हेर्दाखेरि र त्यो भिडियोमा हेर्दाखेरि इजी जस्तो देख्छ, तर काइन्ड अफ सो हार्ड। कतिको मजा आइरहेछ त?
मजा आइरहेछ, मजाले।
जम्प हान्न सकिन्छ त?
हेरौँ अब।
Let's see होइन। सो गाइज अब हामी ग्राउन्डबाट माथि जम्प हान्ने ठाउँ जाँदैछौँ। यो ओ भुन्डोल जम्प हान्ने ठाउँ चाहिँ यतै हो जसलाई अकर्डिङ टु हिम है। हो म एक्लै यत्तिकै भिजिटमा आएको गाइज। बाटो त बाफरे रकी रकी सेक्सन रहेछ नि त totally. Yes, this is the location if I am not wrong. Oh my god, oh my god, jump त डर लाग्दो रहेछ त। फर्स्ट एटेम्प हान्छु अनि उतै जान्छु म। ओ my God, सातो गइरहेको एकछिन त हावामा उड्दा त। सो ठिक छ गाइज, म फेरि आउँछु, पहिला तल जान्छु, सानो सुट सकाउँछु अनि माथि आउँछु। बाइक मनपर्छ कि प्लेन मनपर्छ? Let's go Smriti. So अब यो ग्राउन्डबाट चाहिँ हामी माथि जाँदैछौँ, जम्प सेक्सन चाहिँ जाने हो माथि। यहाँको चाहिँ जम्प आँटिनँ मैले अहिले, निहुरेर जानुपर्छ है।
Come on Smriti, accelerator अलि लिऊ है। यस यस, बहिनीलाई सिकाउनु त पऱ्यो नि, राइडर बनाउनुपर्छ बहिनीलाई पनि, दामी इन्ड्युरो राइडर बनाउनुपर्छ गाइस बहिनीलाई पनि। अब सही हो सही हो। माथि चाहिँ हाम्रो साथी छ राप्टेन, cross fire 450 dot pure dot bike हो। अब उसलाई गाह्रो हुन्छ कि यहाँ भने मात्रै हो, गाह्रो भयो। उताबाट जाऊ, लक्ष्मण गएको बाटो बिच खाल्टोबाट हाल नि त, बिच खाल्टोबाट हाल, हाइट पनि भेट्छ। म आउँछु है त। लिनु त जानु पऱ्यो अब बुइनीलाई। राइडरहरूलाई पनि गाह्रै हुन्छ, अलिकति अब्सट्याकलै छ बाटो, हाइट भेट्नु पऱ्यो, बाइकको थ्रोटल बुझ्नु पऱ्यो, each and everything to be done. Okay, height problem. Killer यहाँ ग्राउन्डमा आएर झिकेको थिएँ, तलै छोडेछु क्या, फेरि जानु पऱ्यो। यहाँ राखेको थिएँ क्या मैले डिबी किलर र यसको नट। यी डिबी किलर झिक्न चाहिँ यस्तो छ tools. Go Laxman versus Ram, CRF versus cross fire. हेर कुदाएको, उडाउँदै कुदाइरह। यस लक्ष्मण, दामी मजा आयो। सो गाइस तल ग्राउन्ड छ नि, जुन ग्राउन्डमा हामी गयौँ नि त्यहाँ उडाउन बाइक साइक ड्रिफ्ट हान्न त्यो चाहिँ मनाइ छ है। त्यहाँको लोकलहरूले चाहिँ त्यो देख्नुभयो भने चाहिँ कराउनुहुन्छ। सो don't do that भन्छु म। अरूहरूको लोकल फुटबल ग्राउन्डहरू हुन्छ होइन, त्यो नबिगारिदिउँ बाइक लगेर। एउटा मेसेज है, मैले जुन मेसेज पाएको थिएँ हजुरहरूलाई मैले डेलिभर गरेको हो, त्यही हो। यहाँको भ्यू चाहिँ बवालै छ। हात्तीवनभन्दा हामी माथि क्या। बल्ल उडाउनुपर्छ, अब उडाउने हो। एकचोटि त उडाएको डर लाग्यो मलाई। झर्छ तिम्रो यहाँ जो स्मिथ तलबाट सर चलाएर डाँडाबाट चढाएर आऊ। यो चाहिँ झिक्नुपर्छ क्या है, फुटिसक्यो त्यो त। सही हो, दामी हान्दै। यहीँबाट हेर्छु। 450 है गाइस। आमामामा,
यो त भ्याउँदै भएन नि हामीले।
यो त एक्स गेम। सही हो।
हामीले त सब स्लो मोसनमा हान्नु भयो।
सो गाइज ऊ चाहिँ भनिहालेँ नि, जमानादेखि हामी रेसमा ऱ्याम्पमा बिस्तारै गुडाउँदा उसले उडाउँथ्यो क्या, त्यो पालादेखिको उसको फ्यान हो, उसको राइडिङको है।
उसको जम्प्सको। ओए मजा आयो। कहाँ पुग्यो मेरो चाहिँ? कस्तो हाइट उड्या जस्तो हुन्छ यार। सही हो। यो मेरो फिफ्थ जम्प। जे होस् पहिला पहिला रेसको लागि जम्पहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ ए मेरो त यस्तो भइसकेको छ, के खिच्यो होला त? ए सो यो यहाँ बनाउने चाहिँ कसको आइडिया थियो थाहा छ?
Yes, Trail Builders Nepal. हामी हाम्रो केटाहरू क्या।
सो गाइस 450 चलाइरहेको छु। आमामामा। 450मा जम्प हानौँ न। यो त माथि उड्दो रहेछ त झन् त्योभन्दा त।
उड्यो।
हो,
पालै पालो गरौँ है।
यो त कस्तो डर लाग्यो अहिले मलाई, त्यो उडाउँदा यो उडाउँदा फिलिङ होइन यत्तिकै उसले त नर्मल उडाइरहेछ। ओ
ओइ ओइ कुकुर।
त ऊ त्यहाँबाट बटारे हुन्थ्यो नि त। सँगैसँगै आइज नि, बिस्तारै आइज। अहिले
तिमी त्यहाँ पुग्यो भने होइन, अनि ल्यान्डिङ एकदम सफ्ट फिल हुन्छ क्या।
अँ यहाँ अझै घ्याच्चाको फिल भइरह।
अहिले अझै पनि टेबल टप भइरहेको छ नि त।
Thank you. अहिले उड्यो जस्तो लाग्यो, अहिले मिल्यो है। White 450, thank you for the bike. Jump चाहिँ अति नै बवाल बनाएर रहेछ, एकदम सेफ क्या, एकदम सेफ। त्यो मैले 10-12 चोटि उडाएँ होला, यहाँबाट उड्छ। ल brother, nice to meet you. हजुरको नाम? Vishal, nice to meet you. जाने होइन सँगै जाउँ। औ राप 10 लास्ट जम्प हो एउटा। सो ल उसको एउटा जम्प हेर्नुपर्छ। मेरो त हान्दाखेरि यो नै झऱ्यो होइन, मोबाइलको हालिहालेँ, हेर्नुभयो होला। उसको एउटा जम्प खिच्नुपर्छ 450मा। ओ सही हो, सही हो, दामी आयो होला। मा कसम बाबा, दामी दामी दामी। यो बुम दामी यार उसको जम्प स्किल्स। गाइजहरूले यो लेभलको देखेको छैन होला नेपालमा है। सो ऊ चाहिँ अलिकता अन्डरग्राउन्डै बस्छ धेरै जस्तो। Let's go guys. Yes, डप्राक्स 450 cross fire on the heat, heat to the max भन्छ नि, के भन्छ होइन।